외국인력 상담 센터 विदेशी कामदार परामर्श केन्द्र हैन, विदेशी कामदार परामर्श केन्द्रको विषयमा छ। ल, 외국인력 상담 센터는 고용 허가제로 है, विदेशी कामदार परामर्श केन्द्र चाहिँ कोयङ हगाजे भनेको इपिएस है, रोजगार अनुमति प्रणालीद्वारा इब्गुघान भनेको छ। इब्गुघादा भनेको चाहिँ के हो त? देश प्रवेश गर्नु है। इब्गुक हादा भनेको चाहिँ देश प्रवेश गर्नु हो। अब देशबाट निस्किनु फेरि के हुन्छ त? छेलगुक। छेलगुक हादा भनेको चाहिँ के हो त? देशबाट निस्कनु अथवा बाहिर जानु भन्ने अर्थ लाग्छ। ल, प्रवेश गर्ने, प्रवेश गर्ने है, नआइसके प्रवेश गरेका वेगुगिन खुल्लोजा है, इपिएसद्वारा प्रवेश गरेका विदेशी कामदार र इदुल यिनीहरूलाई भन्नु खोजेको है। यी भनेको यो हो, दुल भनेको के त? हरू हो नि त। यिनीहरूलाई कोयोङहान साबजुरुल उयान गरे। कोयोङहान भन्नु चाहिँ के त? रोजगार दिने है। कोयोङहान रोजगार दिने, साबजु भनेको चाहिँ के त? रोजगारदाता भन्नु खोजेको है। रोजगार दिने रोजगारदाताका लागि खिगवान निदा भनेको छ। खिगवान भनेको एउटा विभाग हो, संस्था हो भनेर चाहिँ भन्छ। विदेशी कामदार परामर्श केन्द्र चाहिँ इपिएसद्वारा प्रवेश गरेका विदेशी कामदारहरू र यिनीहरूलाई चाहिँ रोजगार दिने व्यापारीहरूका लागि अथवा चाहिँ रोजगारदाताहरूका लागि है। रुल उयान भनेको छ नाउन प्लस र के हो त? रुल उइहान अथवा उइहाय भनेको चाहिँ के हो त? का लागि अथवा का निम्ति भन्नु है। यिनीहरूका लागि, कसका लागि त भन्दाखेरि रोजगारदाता र काम गर्ने कामदारका लागि चाहिँ खोलिएको संस्था हो है, दुइटैका लागि। वेगुन खुनरजा वे है, विदेशी कामदारको अनसोथोङ भनेको छ। अनसोथोङ भनेको अन भनेको भाषा हो, सोथोङ हादा भनेको चाहिँ कुराकानी है, भाषिक कुराकानी भन्न खोजेको छ है। भाषिक कुराकानी र छेर्यु है, भाषिक कुराकानी तथा छेर्यु खुइगुक पुगे भनेको छ है। छेर्यु वा खुइगुक पुगे, छेर्यु भनेको बसाइ है, त्यहाँको बसाइ र खुइगुक भनेको चाहिँ स्वदेश फिर्ता भनेर भन्छ है, स्वदेश फर्किँदाखेरि आदिमा खान सम्बन्धित सामदाङ्गल सबिसुरुल छेगौँ खागी उइए है, सँग सम्बन्धित सामदाङ सबिसुरुल परामर्श सेवा हैन, छेगौँ हागी उइए, छेगौँ हागी उइए उपलब्ध गराउनका लागि होयङ नोदङबुवा है, रोजगार केन्द्र है, रोजगार सेन्टर, जब सेन्टर र हानगुक साना मिल्लक्स खौदान भनेको छ है। कोरियाको चाहिँ के त औद्योगिक, कोरिया औद्योगिक जनशक्ति निगम भनेर भन्छ है। यो चाहिँ कोरियाको उद्योग ह्युमन रिसर्च एन्ड डेभलपमेन्ट service भनेर भन्छ है। कोरियाको चाहिँ के हो त भन्दाखेरि उद्योग, कोरियन उद्योग जनशक्ति केन्द्र निगम आदि हाम्केले हाम्के सँगै सल्लिप हायास सुविधा भनेर भन्छ। दुइटै चाहिँ के त भन्दाखेरि स्थापित भएका छन् भनेर भन्छ है। सल्लिप आधा भनेको र खेसल आधा भनेको उस्तै है, स्थापित भएका छन् भनेर, सँगसँगै स्थापित भएका छन् भनेर। ल, के कुरा गर्यो भन्दाखेरि विदेशी कामदार परामर्श केन्द्र चाहिँ इपिएसद्वारा चाहिँ प्रवेश गरेका विदेशी कामदारहरू र यिनीहरूलाई रोजगार दिने रोजगारदाताहरूका लागि खोलिएको संस्था हो है। विदेशी कामदारको भाषिक समस्या अथवा भाषिक कुराकानी र बसाइ है, भाषिक कुराकानी तथा बसाइसँग सँगै के त खुइगु भनेको चाहिँ स्वदेश फिर्ता आदिमा सम्बन्धित भनेको परामर्श सेवालाई चाहिँ उपलब्ध गराउनका लागि जब सेन्टर है, कोयोङ नोदङबु भनेको चाहिँ के त रोजगार मन्त्रालय अथवा चाहिँ जब सेन्टर र हानगुक सानप इनलेप खोङदान भनेको छ है, कोरियाको उद्योग जनशक्ति चाहिँ निगम है, ह्युमन रिसोर्सेस डेभलपमेन्ट भनेर भन्छ। त्यो चाहिँ हामके भनेको सँगै सल्ली सुन्निदा खोलिएका हुन् भनेर भनेको छ। त्यो दुईटा रोजगारदाता र कामदारको लागि खोलिएका दुईटा संस्था के के हुन् त भन्दाखेरि कोयोङ नोदङबु र हानगुक सानप इन्ल्याक खोङदान भनेर भन्छ। यो दुईटाले चाहिँ के त विदेशी कामदार र अनि त्यसपछि गएर रोजगारदाता है, कोरियाका रोजगारदाताहरू चाहिँ उनको काम सम्बन्ध राम्रो गराउने काम चाहिँ गर्छन् भनेर भन्यो है। खास यो के भन्दाखेरि जस्तै खोयौँ हगाजे भनेको चाहिँ यो इपिएस अनुमति रोजगार अनुमति प्रणाली भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीले एक्जाम दिन्छ नि, त्यो एक्जाम गराउने काम कसले गर्छ? यो इपिएसले गर्छ है, यो इपिएस भन्छ। अनि त्यसै गरी खोयौँ नोदङबु भनेको जब सेन्टर हो है, जब सेन्टर हो, यो भनेको एचआरडी हो है। अब यो इपिएसबाट चाहिँ एक्जाम गराइसकेपछि अनि त्यसपछि गएर त्यसबाट रोजगारमा चाहिँ छनौट बनाएर चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि यो एचआरडीमा पठाउँछ है। एचआरडीले के गर्छ भन्दाखेरि अब यो जब सेन्टरले मागेको अब कति चाहिएको त उसलाई है, कामदार कति चाहिएको त, त्यो कामदार चाहिएको जति चाहिँ कामदार उपलब्ध गराउने काम चाहिँ कसले गर्छ त भन्दाखेरि यो एचआरडीले गर्छ। र काममा लगाउने काम है, रोजगारदातासँग चाहिँ भेट गराउने काममा लगाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि यो जब सेन्टरले गर्छ। तपाईँहरू काम कोरिया गइसकेपछि काम छोड्नुभयो र काममा नयाँ काममा लाग्नुभयो भने पनि जाने कहाँ त भन्दाखेरि यो जब सेन्टर जाने है। अनि यहाँ कोरियाबाट सुरुमा प्रोसेस गर्ने कहाँ त भन्दाखेरि तपाईँहरूको अहिले डाइरेक्ट कनेक्सन भनेको पहिला यहाँ इपिएसमा हुन्छ है। इपिएसमा अहिले के गर्दै हुनुहुन्छ तपाईँ इपिएसको परीक्षा दिइरहेको हुन्छ। इपिएसमा पास भइसकेपछि, इपिएसको परीक्षा दिइसकेपछि पास भइसकेपछि इपिएसले चाहिँ तपाईँको नाम लिस्ट कहाँ पठाउँछ? एचआइडीमा पठाउँछ। अनि एचआइडीमा पठाइसकेपछि एचआइडीले के गर्छ भन्दाखेरि यो जब सेन्टरले माग्छ मलाई यति कामदार चाहियो भनेको लिस्ट माग्छ। अनि त्यो जब सेन्टरले के, यो एचआइडीले के गर्छ भन्दाखेरि तपाईँको नाम जब सेन्टरमा पठाउने काम गर्छ। अनि यो जब सेन्टरले के गर्छ काम भन्दाखेरि तपाईँको यो जब सेन्टरले चाहिँ रोजगारदाता उहाँ चाहिँ हुन्छ साहुहरू, त्यो साहुहरूलाई चाहिँ के त तपाईँको नेम लिस्ट पठाएर ल यस्तो मान्छे छ, यो मान्छेलाई चाहिँ यो जब सेन्टरले चाहिँ रोजगारदातासँग चाहिँ जोड्ने काम गर्छ। मतलब के भन्दाखेरि यो वेगेन लेक सामदाङ सेन्टरले चाहिँ के गर्छ भन्दाखेरि यो तिनटैलाई रोजगारदाता अनि त्यसै गरेर कामदार दुईटैलाई चाहिँ लागि परामर्श दिनको लागि काम गर्छ है। यो दुईटैको लागि रोजगारदाता र कामदारको लागि चाहिँ परामर्श गर्नको लागि चाहिँ कुन खोलिएको छ त भन्दाखेरि यो खोलिएको छ भनेर भन्छ। ल अब त्यसपछि गएर हानगुक सेवाल छगुङे भनेको छ। अब कोरियन जनजीवनको अनुकूलतामा है, कोरियन जनजीवनको अनुकूलतामा छगुङ भनेको चाहिँ अनुकूलता है, अनुकूलतामा अर्यम क्यगो इकना भनेको छ। अर्यम क्यदा भनेको चाहिँ के हो त भन्दाखेरि कठिनाइ भोग्नु भन्न खोजेको है। कठिनाइ भोगिरहेका अथवा साबजुवा रोजगारदाताको सँगको खाल्तुङ भनेर भन्छ। खाल्तुङ भनेको चाहिँ के हो? खाल्तुङ भनेको झगडा अथवा द्वन्द्व भन्नु खोजेको है, झगडा। रोजगारदातासँगको चाहिँ झगडा को बेलामा यो सी भनेको छ। सी भनेको अब यसरी बुझ्नु, सी भनेको लौल्तेले लौल्ते भन्न खोजेको जस्तै हो है, लौल्ते भिएसपी प्लस लौल्ते है, झगडाको बेलामा अथवा चाहिँ सी भनेको सिगान भनेको भयो, सिगान भनेको समयमा है, झगडाको समयमा भनेर बुझे पनि भयो। झगडाको समयमा अनमुन्जे तुरो, अनमुन्जे भनेको चाहिँ के हो त? अन भनेको भाषा हो है, अन भनेको के हो त? भाषा हो, मुन्जे भनेको समस्या, समस्या। ल भाषिक समस्या आदिद्वारा अरमुल अरौम है, अरौम भनेको चाहिँ के हो त? कठिनाइ, कठिनाइ। क्यानुन भनेको चाहिँ भोगेका, एका वेगिन खुलरजादुरी है, विदेशी कामदारहरूले इयोङ हाल्छु सुविधा भनेको छ। विदेशी कामदारहरूले के गर्न सक्छन् त भन्दाखेरि प्रयोग गर्न सक्छन् भनेर भनेको छ है। कोरियाको जनजीवनको अनुकूलतामा है, कोरियाको जनजीवनमा चाहिँ तपाईँलाई कठिनाइ भइरहेको र वा कामदारसँग के अरे साहुसँगको अथवा रोजगारदातासँग चाहिँ झगडाको समयमा भाषिक समस्याहरू आदिले चाहिँ कठिनाइ भोगेका विदेशी कामदारहरूलाई प्रयोग गर्न सक्दछन् भनेर भन्छ। अब जस्तै यो वैज्ञानिक संधान सेन्टर चाहिँ कसमा प्रयोग गर्न सकिँदो रहेछ भन्दा कहिले कहिले साहुहरूसँग पनि झगडा पर्छ है। झगडा परेको बेलामा त हामीलाई भाषा आउँदैन। अब भाषा नजानिसकेपछि साहुले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि ओहे ओहे हाला है, के सोच्छ भन्दाखेरि उनीहरूले चाहिँ गलत बुझाइहुन सक्छ, साहुले हामीले गलत बुझ्न सक्छौँ। अब भाषा नमिलेपछि त एकले अर्काले गलत बुझ्न सक्यो नि त। त्यस्तो अवस्थामा चाहिँ अब त्यो बेलामा चाहिँ सहयोग गर्ने संस्था भनेको को रहेछ भन्दाखेरि यो विदेशी कामदार चाहिँ परामर्श केन्द्रले चाहिँ सहयोग गर्छ भनेर चाहिँ भन्छ। त्यसपछि गरी थुप्की विशेष गरी नोङछोङ छियागुवा भनेको छ है। नोङछोङ छियाग भनेको ग्रामीण क्षेत्र भन्न खोजेको है, ग्रामीण क्षेत्र र छुङसो थोसी भनेको छ, भनेको चाहिँ के त मजौला आकारका सहरहरू है, मजौला सहरहरू, पुराना सहरहरू है, पुराना सहरहरू आदि कोसिएस है, आदि सहरबाट तरज हिँड्नु भनेर भनेको छ। सहरबाट चाहिँ तरजिदा भनेको चाहिँ एउटा खस्नु पनि हुन्छ है, तरजिदा अर्को तरजिदा भनेको पछि पर्नु हुन्छ, खस्नु अथवा पछि पर्नु, यहाँ हामीले पछि पर्नु भन्नु खोजेको है, पछि परिरहेका पिछाडिएका भन्न खोजेको के, पिछाडिएको क्षेत्र भन्छ नि, त्यही भन्नु खोजेको है। ल अब यहाँ हेर्नुहोस् के भनौँ, तरज हिँड्नु छियाक है, छियाक भनेको के हो? क्षेत्र होइन, क्षेत्रको वेगुगिन खुन्द्रजा हेगे विदेशी कामदारहरूलाई छेगे जगिगो है, व्यवस्थित छेगे जग भनेको चाहिँ व्यवस्थित र हिल जगुरो हिल जगिन भनेको छ। हिल जगिन भनेको प्रभावकारी कारी सर्भिसरुल छेगोङ हाम्निदा भनेको छ है, सर्भिस भनेको सेवा चाहिँ उपलब्ध गराउँछ भनेर भन्छ है। सर्भिस छेगोङ आधा भनेको के हो त? उपलब्ध गराउनु, उपलब्ध गराउने, उपलब्ध गराउँदछ भनेर भन्नु। ल अब कुरा के गर्यो भन्दाखेरि यहाँबाट विशेष गरी थुक्की भनेको के हो त? विशेष गरी नोन्छन छियक भनेको छ, ग्रामीण क्षेत्र हो। अब कोरियामा पनि नेपालमा जस्तै सहरी क्षेत्र हुन्छ, ग्रामीण क्षेत्र हुन्छ, पछि परेका क्षेत्रहरू हुन्छन् है, हरेक ठाउँमा हुन्छ नि त। विशेष गरी ग्रामीण क्षेत्र र पुराना सहरहरू आदि सहरबाट थोसी सहरबाट तरज हिँड्नुन्, सहरबाट चाहिँ के त पछाडि परेका है, पिछडिएका क्षेत्रको विदेशी कामदारहरू है, विदेशी कामदार भएको खुल्लोजा हेगे है, खुल्लोजा रोजगारदाता के अरे कामदारहरूलाई के त विदेशी कामदारहरूलाई छेगे जगिन व्यवस्थित र युल जगिरो युल जगिन भनेको प्रभावकारी व्यवस्थित र प्रभावकारी सेवा उपलब्ध गराउँछ भनेर भनेको छ है। भनेको यसले चाहिँ यो रोजगार विदेशी कामदार परामर्श केन्द्र है, विदेशी कामदार परामर्श केन्द्रले चाहिँ के गर्छ भन्दाखेरि सहरबाट एकदम पिछडिएको क्षेत्र, ग्रामीण क्षेत्र, पुराना सहरहरूमा भएका विदेशी कामदारहरूलाई चाहिँ के त व्यवस्थित र प्रभावकारी रूपमा चाहिँ सेवा उपलब्ध गराउँछ भनेर। तुहान यसका साथै वेगुगिन खुन्द्रजावे विदेशी कामदारहरूको खनिक होहोवा भनेको छ। खनिक हो भनेको चाहिँ के हो त? हक अधिकारको सुरक्षा भन्नु खोजेको है, हक हितको सुरक्षा, हक हितको सुरक्षा र सावी आन्जनमाङ भनेको छ। सावी आन्जनमाङ भनेको चाहिँ के हो त? सामाजिक जाल भनेर भन्छ, जाल। खुचे भनेको चाहिँ के त? निर्माणमा। कुजुनी भनेको चाहिँ के त? लगातार है। कुजुनीको सिमिलर पनि अर्को के हुन्छ? केसोक पनि हुन्छ है। केसोक भनेको के हो त? लगातार हो, लगातार। हिम सुगो इसुनिदा गरे, हिम भनेको के हो? बल। सुधा भनेको के हो? प्रयोग गर्नु होइन, बल पुर्याइरहेको छ अथवा बल दिएको छ, जोड दिएको छ भनेर दिइरहेको छ भनेर भन्छ। ल कुरा के गर्यो भन्दाखेरि साथै विदेशी कामदारको हकहितको सुरक्षा र सामाजिक जाल हो। सामाजिक जाल भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको समाज, धेरै थरीका समाजहरू चाहिँ त्यहाँ गएको हुन्छ होइन। अब भाषिक विविधता भएको हुन्छ, सामाजिक विविधता भएको हुन्छ, रूप रङको विविधता भएका मान्छेहरू हुन्छन्। तिनीहरूबिच चाहिँ के त एउटा सामाजिक सद्भाव राख्ने कायम राख्ने पाइन्छ है। सामाजिक सद्भाव जस्तो चाहिँ फुचुके त्यसको निर्माणमा चाहिँ कुजुनी लगातार बल पुर्याइरहेको छ भनेर है। केले गर्दाखेरि भन्दाखेरि त्यही वेगुइन सामदान सेन्टर, वेगुइन सामदान सेन्टर। ल अनि खुरीको अनि थायाहान विभिन्न वैगुकहरू है, विभिन्न विदेशी भाषाद्वारा सर्भिसरुल थुइगो इस्स है, विभिन्न वैदेशिक भाषाद्वारा सर्भिसरुल थुइगो इस्स के त सर्भिस चाहिँ उपलब्ध भई है, सर्भिस चाहिँ दिई, सेवा दिई। 한국어를 잘 모르는 근로자도 है, कोरियन भाषा छाल भनेको राम्ररी, मोरुनुन भनेको चाहिँ के त मोरुदाबाट आएको, थाहा नहुने खुल्लोजा दुल्दो है, कोरियन भाषा राम्रोसँग नजानेका विदेशी कामदारहरू पनि सिप्के सजिलै गरी है, सिप्के कोमुल फादलसु इसुनिदा गरी के पाउन सक्छन् गरे, कोम भनेको सहयोग है, सहयोग प्राप्त गर्न सक्छन् भनेर भन्छ। छनवा सामदाङुल होम पेजी है, छनवा सामदाङ भनेको चाहिँ के त मोबाइल फोनको चाहिँ होम पेज है, मोबाइल फोनको परामर्शको होम पेज है, मोबाइलबाट चाहिँ परामर्श गर्न सक्ने होम पेज चाहिँ के छ अरे भन्दाखेरि www.hugkorea.or.kr रुल थोङे है को मार्फत अन्य फादलसु इसुमिदा भनेर भनेको छ। अन्य भनेको चाहिँ के त जानकारी हो, फादलसु इसुमिदा भनेको के त प्राप्त गर्न सकिन्छ, जानकारी प्राप्त गर्न सकिन्छ। टेलिफोनको परामर्श अथवा मोबाइल फोनको परामर्श चाहिँ के त भन्दाखेरि होम पेजबाट चाहिँ, होम पेजको मार्फत चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ। अब हेर्नुहोस् है त्यहाँ, अब सामदाङ छनवा भनेर भनेको छ है, परामर्शको फोन नम्बर भनेर भनेको छ। छनवा बनाउनु दिएको छैन, छनवा बनाउनु फोन परामर्श फोन भनेर भन्छ। हानगुग कुन भाषामा? कोरियन भाषा। छुङ्गुग चाइनिज भाषा। पेथुनाम भियतनामी भाषा। अनि थाखाल्लो फुग भन्छ फिलिपिन भाषालाई के भन्दो रहेछ? थाकाल्लो फुग फिलिपिन भाषा हो यो है। अनि त्यसपछि गएर यङ इङ्ग्लिस, त्यसै गएर थाई भनेको छ कुन भाषा हो त? थाइल्यान्डको भाषा। इन्डोनेसिया भनेको इन्डोनेसियन भाषा। सिंहाल्ला भन्छ, सिंहाल्ला भनेको चाहिँ के त? श्रीलङ्कन भाषा। अनि मङ्गोल भनेको छ मङ्गोलियन भाषा। उज्बेक भन्छ उज्बेकिस्तानको भाषा है। अनि खुमेरुह भन्छ है, खुमेरुह भनेको के हो त? काम्बोडियाको भाषा है। त्यसपछि गएर फेङ्गुल भन्छ, फेङ्गुल भनेको चाहिँ के त? बङ्गलादेशको भाषा। अनि त्यसै गरी उर्दू भन्छ पाकिस्तानको भाषा है, उर्दू भाषा। अनि नेपाल नेपाली भाषा भयो। म्यानमार म्यानमारको भाषा। यस्तै गरी खिरुखिसु भन्छ किर्गिस्तानको भाषा भयो। अनि थेथुम भन्छ इस्ट टिमरको भाषा, पूर्वी टिमरको भाषा। अनि लाओ भन्छ लाओसको भाषा भयो यो। अनि त्यसै गरी तुङ आदि यल यलल्गे है, कतिवटा भन्दाखेरि 18वटा अनछिवन भनेको छ है। के त भाषाको सहयोग भनेर भनेको छ। भाषाको क्षेत्रहरू कतिवटा त 18वटा देशबाट चाहिँ के त यो सामदान दिन सकिन्छ है। अब यो परामर्श केन्द्रमा जाँदाखेरि चाहिँ कोरियन भाषै पुरै जान्नुपर्छ भन्ने भयो, त्यहाँ चाहिँ के त नेपाली भाषा पनि परामर्श दिन सकिन्छ, आफ्नो देशको भाषाबाट चाहिँ परामर्श लिन सकिन्छ भनेको छ। अर्को छ यहाँ हानगुग पुवाम भनेर भनेको छ। यो केबाट केमा के पनि समावेश गरिएको छ भने पुवाम भनेको यो त समावेश भनेको, समावेश भनेको छ। हानगुग भनेको कोरियन भाषा पनि त्यसमा समावेश छ, कोरियन भाषामै परामर्श लिने पनि सकिन्छ है त। अब यहाँ देखा सामदाङ सिगान भनेर भनेको छ परामर्श लिने समय है। कति बेला आइन्छ त परामर्श लिने भन्दाखेरि ओजन आवश्यक ओहु सरी ओजन आवश्यक छ ओहु यससीकाजी भनेको चाहिँ बिहान 9 बजेदेखि चाहिँ साँझको 6 बजेसम्म चाहिँ परामर्श लिन सकिन्छ। अब छनौँ दिएको छ। छनौँ भनेको के हो त? टेलिफोन नम्बर। टेलिफोन नम्बर चाहिँ यो नम्बरमा फोन गर्नुपर्छ है। इयङ फामफप भनेको छ प्रयोग गर्ने विधि है। इयङ फामफप भनेको के हो त? प्रयोग गर्ने विधि। यो फोन नम्बरमा फोन गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि मेल ओजन आवश्यक छ ओहु एसएससी काजी सामदाङ छनवारुल इयङ हाल्छु सुन्दा भनेर भनेको छ है। भनेको बिहानको चाहिँ मेल भनेको चाहिँ हरेक दिन, ओजन भनेको बिहान 9 बजेदेखि चाहिँ साँझको 6 बजेसम्म चाहिँ सामदाङ छनवा भनेको छ है। परामर्श फोन है, परामर्शको टेलिफोन चाहिँ इयङ हाल्छु सुविधा प्रयोग गर्न सकिन्छ। अब यो नम्बर है इल ओ छिलछिल थासी खङ खङ छिलिल हुल नुरुन हुए है। क्लिक गरिसकेपछि दबाइसकेपछि खुक्का बेल बनोवा। खुक्का बेल भनेको चाहिँ के हो त? राष्ट्र अनुसार होइन, देश अनुसारको बनो, देश अनुसारको चाहिँ नम्बर र फाल्फ्यो है। फाल्फ्यो भनेको चाहिँ यो स्टिक है, स्टार, स्टारलाई नुरुम्यान दबायो भने सामदाङुल फातुल सिसुन्दा दबायो भने चाहिँ परामर्श पाउन सकिन्छ भनेर भन्छ। ल अब कसरी चाहिँ दबाउने भन्दाखेरि अब कोरियन भाषामा चाहिँ सेवा लिन पर्यो भने केही छ, हानगुग कोरियन भाषामा 1 दबाउने है, 1 रहेछ कोरियन भाषाको, अनि एस्टिक दबाएर अनि यो नम्बर दबाउने। अब त्यसपछि गएर हामीले भियतनाममा उ गर्न छ भने चाहिँ 2 दबाउने, त्यसपछि एस्टिक दबाउने अनि यो नम्बर दबाउने है, यो नम्बर दबाउने। त्यसै गरेर अब नेपालमा गर्नु पर्यो भने चाहिँ के हो त? एस्टिक दबाउने, त्यसपछि गरी यहाँ 14 नम्बर छ, त्यो 14 दबाउने, त्यसपछि नम्बर दबाउने, 14 दबाउने अनि त्यो एस्टिक दबाउनु, त्यो गरेर चाहिँ डायल गर्नुपर्छ भनेर चाहिँ फोन गर्ने तरिका बतायो। ल अब यसमा हेर्नुहोस् त, अघि नै योमा 교육 प्रोग्राम थिए मालाल सुइता गरे है। 교육 प्रोग्राम भनेको चाहिँ के हो त? शैक्षिक कार्यक्रम है। शैक्षिक कार्यक्रमको बारेमा मालाल सुइता कुरा गर्न सक्छु भनेर भन्यो। अनि इदोङवे मोक्चक हेङवे वे युरुल मालाल सुइता भनेको छ। इदोङवे मोक्चक भनेको चाहिँ के हो त? आवत जावत, इदोङ आधा भनेको चाहिँ आवत जावत गर्नु नि। आवत जावतको उद्देश्य, मोक्चक भनेको के हो? उद्देश्य। हेङवी वे you, हेङवी भनेको चाहिँ के हो त? कार्य, कार्य अथवा काम है। कामको यु भनेको छ, यु भनेको के हो त? कारण। वनिन र यु भनेको कारण, मालाल्सु इत्ता कुरा गर्न सक्छु भनेर भनेको छ है। आवजावको उद्देश्य, कुनै ठाउँमा जाने आउने गर्ने कुरा उद्देश्य है, अनि कार्य, त्यो कार्यको कारणको बारेमा चाहिँ कुरा गर्न सक्छु भनेर भन्छ। यस्तै प्रोग्राम सिन्सँगे फिरिवान है, प्रोग्रामको आवेदनको बारेमा आवश्यक फेवनुल साइहाल्छु इत्ता है, कार्यक्रमको आवेदनको बारेमा आवश्यक अभिव्यक्तिलाई प्रयोग गर्न सक्छु भन्ने हुनुपर्छ है। यो तिनटै कुरा गर्न सक्नु हुनु। अब हामी जाउँ 5 नम्बरको बाँकी छ होइन। ठाउँ कुरेलीको नेउगा खातुन गसुन खुर्सिप्सी है, दिएको हरफलाई पढेर विषयसँग सम्बन्धित कुरालाई छान्नुहोस् भनेर भन्छ। वेगिन खुन्डेक सामदाङ सेन्थरन है, विदेशी कामदार परामर्श केन्द्र चाहिँ हानगुक सेङवाल भनेको छ है। कोरियाको जनजीवन र गतिविधि र साबजाङ मुन्जेरो, साबजाङ मुन्जे भनेको के हो त है? जस्तै काम गर्ने ठाउँ है, साबजाङ भनेको चाहिँ के हो त? काम गर्ने ठाउँ। ल मुन्जेरो समस्याद्वारा अर्यामुल क्यानुन है, कठिनाइ चाहिँ भोगेका वेगिन पुनर्जोडे है, विदेशी कामदारहरूका लागि यल यदलगे वे अनरो है, 18वटाको भाषाद्वारा के त सर्भिस रुल सेङाको सुविधा सेवालाई चाहिँ उपलब्ध गराइरहेको छ भनेर भन्छ है। विदेशी कामदार परामर्श केन्द्र चाहिँ कोरियन भाषा, कोरियाको जनजीवन र कार्यस्थलको अथवा काम गर्ने स्थलको समस्याद्वारा कठिनाइ भोगिरहेका विदेशी कामदारहरूको लागि चाहिँ 18वटा भाषाद्वारा चाहिँ के त सेवा उपलब्ध गराइदिएको छ भनेर भन्छ। तोवान साथै नोन्सङ छियगुवा है, ग्रामीण क्षेत्र र छुङसो थोसिएस है, मझौला आकारका अथवा चाहिँ तपाईँको पुराना सहरहरूबाट है बाट इलहानुन खुन्द्रजादुल्लो है काम गर्ने कामदारहरू पनि सिक्के सजिलै गरी इयोङहाल्छु इत्तोरोक प्रयोग गर्न सक्ने गरी मेल। अब यो तोरोक भनेर आएको छ है, भिएसटी प्लस तोरोक भनेको चाहिँ ने गरी भन्ने अर्थ हुन्छ है, ने गरी। जस्तै मक्दोरोक भन्ने चाहिँ के भयो त? खाने गरी है, हादोरोक गर्ने गरी भन्ने चाहिँ अर्थ हुन्छ। ल यहाँ इत्तरोक भनिएको छ है, यो हाल्छु इत्तरोक भनेपछि प्रयोग गर्न सक्ने गरी मेल भनेको छ हरेक दिन है, मेल अथवा नालमादा भनेको त्यही हरेक दिन ओजन बिहानको 9 बजेदेखि ओहु यससिकाजी साँझको अपराह्नको 6 बजेसम्म छनवारुल थोङान है, छनवारुल थोङान अनि टेलिफोन मार्फत सर्भिसहरू सामदाङ सर्भिसहरू छेउमा आएको सुविधा है परामर्श सेवा चाहिँ उपलब्ध भइरहेको छ। ल एन्सर पत्ता लगाउनु पर्यो है, के हुन्छ होला त एन्सर? एकमा छ वेगन इनल्याक सामदाङ सेन्थानुन है, विदेशी कामदार परामर्श केन्द्र चाहिँ छिकजाङ कल्याण सामदाङमान खानु हामीदा भनेको छ है, कार्यस्थलसँग सम्बन्धित सामदाङ परामर्श मात्र खानु हामीदा सम्भव छ भनेर भनेको छ। कार्यस्थलसँग सम्बन्धित परामर्श मात्रै हो त्यहाँ पाइने होइन, भाषासँग सम्बन्धित कुरा पनि पाइन्छ होइन। ए ल सेवाले साबजाङ मुन्जे है, साबजाङ मुन्जे अरम केगुन वेगुन खुन्द्रजा उये 18 देशमा चाहिँ उपलब्ध हुन्छ भनेर भनेको छ। भाषाहरूको बारेमा त कुरा गरेको थिएँ। वेगुन र सामदाङ सेन्था सेन्थानुन छुमारेदो सर्भिसहरू छेको हामीदा भनेको छ है, छुमालमा पनि सेवा उपलब्ध गर्छ भनेर भनेको छ, हो कि होइन? छुमालमा पनि छ होइन। मेल भनिसकेपछि के हो त यहाँ? मेल भनिसकेपछि त हरेक दिन भनिसकेपछि त छुमाल पनि पऱ्यो नि त। त्यसै गर्दाखेरि हाम्रो एन्सर कुन भयो त? यो 2 नम्बरको भयो है। 3 नम्बरको किन भएन? वेगुन सामदाङ सेन्थानुन हानगुगरोमान कोरियन भाषामा मात्र सर्भिसहरू छेको हामीदा भनेको छ, कोरियन भाषामा मात्र भन्नु खोजेको छ। कोरियन भाषामा मात्र 18वटा भाषामा चाहिँ सेवा दिन्छ भनेको छ, 3 पनि भएन। 4को हेर्नुहोस् त, वेगुन सामदाङ सेन्थानुन छुङसो थोसी खुल्लोजारुल विहान निदा भनेर भनेको छ। छुङसो थोसी है भनेको मझौला सहरहरू अथवा पुराना सहरहरू कामदारहरूका लागि मात्र खोलिएको संस्था हो गरेको हो र होइन, सबैको लागि है, सबैको लागि खोलिएको संस्था हो। ल अब यो बाँकी हो। ल तुक्कीमा हेर्नुहोस् है त। आमतुक्को थोरो न्याङवा फान्गिन कुरिमुल दिएको सुनेर चाहिँ सुनेको विषयसँग सम्बन्धित चित्रलाई चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब नियमका खानगिन्नु भनेको के हो त? सम्बन्धित कुरा, विषयसँग सम्बन्धित, ल विषयसँग सम्बन्धित कुरालाई छान्ने हो। पहिला सर हेरौँ चित्र के छ भन्दाखेरि अब क्यालेन्डर दिएको छ, खाल्याक दिएको छ। खाल्याकमा चाहिँ अब यहाँ चाहिँ के छ? इरिल छ है। एक कतैले के भन्छ? इरिल। अब यहाँ पनि इरिल छ है। कति इरिल त यो वल, वल कति हो त? सिप इरल होइन, सिबिरल इरिल। यो के हो? सिइवल होइन, सिबिइवल। अब यो के भन्छ भन्ने कुरा ट्याक्कै समात्नको लागि त्यसलाई पढ्न पर्छ। सिबिवल इरिल होइन, एक कतिलाई के भनियो त? इल इल। यसलाई उच्चारण के हुन्छ? इरिल हुन्छ होइन, इरिल हुन्छ उच्चारण। ल अनि त्यसै गरेर यो के हो त भन्दाखेरि सिप इरवल सिबिरल के हो त यो? इसिप इल भन्छ यसलाई होइन, सिबिरल इसिबिल भन्छ। यसलाई के भन्न सक्छ? सिप इवल इसिप इल भनेर भन्छ, इसिबिल इसिबिल भनेर भन्छ। ल अब सुन्नुहोस्, कुन भन्छ ठ्याक्कै त्यही।
실례합니다.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 컴퓨터 교육은 언제까지 해요?
11월 20일까지 해요.
सिबिरल सिबिल काजी कुन होला? तिन चारको सिबिरल भनेको र आइसकेपछि के हुन आउनु पर्यो? एक वाला हुन्छ, र आउने बित्तिकै सिबिवल भनेको भए चाहिँ के हुन्थ्यो? यताको हुन्थ्यो है। सिबिरल भनेको भए
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 컴퓨터 교육은 언제까지 해요?
11월 20일까지 해요.
र भन्छ होइन, र आएको र उच्चारण आउने बित्तिकै एक वाला हुन्छ कि है। सिबिरल के त र आउने बित्तिकै एक वाला कुन त एक एकै आयो। ल अब दुईको हेर्नुहोस्, 여자는 왜 전화를 했습니까 भनेर भनेको छ है। केटी चाहिँ किन फोन गरी भनेर भनेको छ। केटीले किन फोन गरी भनेर भन्छ। अब किन फोन गरी रहेछ केटीले भन्दाखेरि एकमा अप्सन छ सुअब नेउल आल्गो सिफस। सुअब नेउ भनेको छ। सुअब भनेको के त? कक्षाको विषय। नेउ भनेको के त? विषय। विषय आल्गो सिफस जान्ने मन भएर है। आस अस भनेको के हो त भिएसटीमा? आस अस भनेको चाहिँ के हो त? एर भन्ने अर्थ लाग्छ। त्यसको अनि भिएसटी प्लस गो सिप्ता भनेको के हो त? भिएसटी प्लस गो सिप्ता भनेको नेमन हुनु भन्ने अर्थ लाग्छ। ल मन भएर यसरी भयो है। त्यस्तै गरी दुईमा छ सुअब छाङसुरुल आल्गो सिपस। सुअब छाङसो भनेको छ कक्षाको छाङसो। छाङसो के हो त? ठाउँ अथवा स्थान होइन, स्थान आल्गो जान्ने मन भएर है। कक्षाको स्थान जान्ने मन भएर। सुअब सिगानुल आल्गो सिपस कक्षाको समय, समय जान्ने मन भएर। अनि सुअब खिगानुल आल्गो सिपस के हो त यो भनेको? कक्षाको अवधि, अवधि जान्ने मन भएर। ल अब यहाँ चारवटै कुरा चाहिँ जान्ने मन रहेछ सबै है। के के जान्ने मन रहेछ भन्दाखेरि कक्षाको विषय, नियम विषय कुन विषय भन्ने होला, अनि कक्षाको स्थान कुन कहाँ कुन ठाउँमा कक्षा हुन्छ भन्ने होला, अनि कक्षाको समय कुन समयमा कक्षा क्लास हुन्छ भन्ने होला, अनि कक्षाको अवधि कुन अवधिमा चाहिँ कति बजेदेखि कति बजीसम्म, त्यो हो नि अवधि भनेको होइन, त्यो चाहिँ जान्ने मन भएर भनेर भन्छ। ल सुन्नुहोस् है त।
2번. 여자는 왜 전화를 했습니까? 네, 외국인 근로자 지원센터입니다.
오늘 토픽 수업은 몇 시에 시작해요?
오늘 토픽 수업은 몇 시에 시작해요 भनेको छ। कुन होला त एन्सर? तिनको 몇 시에 시작해요 भनेपछि समय सोधेको नि त होइन, भनेपछि कति भयो त? तिनको। 몇 시에 भनेपछि टपिक सुअब भने चाहिँ टपिकको क्लास है। 몇 시에 시작해요 कति बजे सुरु हुन्छ भनेको छ होइन, कति बजे सुरु हुन्छ भनेपछि समय। अब ठिकान हुनको लागि त मेस्सी बुथ मेस्सी काजी भनेको भए चाहिँ बल्ल त्यो है अवधि। ल तिनको नामजानुन होए एगिए वासुमिका गरे केटा चाहिँ किन यहाँ आयो भनेर भन्छ। केटा चाहिँ किन यहाँ आएको थियो भनेर भन्छ। अब एकमा छ 교육 हार्यागो गरे। 교육 भनेको के हो त? तालिम हो कि नि? तालिम अथवा शिक्षा, शिक्षा अथवा तालिम हार्यागो लिन खोजेर भन्न खोजेको, लिन खोजेर है, तालिम लिनको लागि। अनि 교육 날짜를 바꾸려고 गरे है, तालिमको के हो त? नाल्चा भनेको मिति, फाकुर्याको, फाकुदा भनेको साट्नु होइन, साट्ने विचारले अथवा साट्न खोजेर। अनि 교육 받으려고 गरे है, तालिम लिन प्राप्त गर्नुको लागि, प्राप्त गर्नका लागि, तालिम यो दिन है, दिनको लागि है, दिन खोजेर। 교육 신청을 취소하려고 है, तालिम आवेदन तन चाहिँ के त 취소하다 भनेको के हो? क्यान्सल गर्नु, क्यान्सल गर्न खोजेर है, तालिमको आवेदन चाहिँ के त क्यान्सल गर्न खोजेर। के को लागि हो सुनौँ है त।
3번. 남자는 왜 여기에 왔습니까?
केटाको सुन्नु है,
안녕하세요. 어떻게 오셨어요?
법률 교육을 들으러 왔습니다.
आन्सर सुन्नुभयो, फेरि सुन्नुहोस्।
3번. 남자는 왜 여기에 왔습니까?
안녕하세요. 어떻게 오셨어요?
법률 교육을 들으러 왔습니다.
법률 교육을 들으러 왔습니다 भनेको छ। 법률 교육 भन्नु चाहिँ के हो त? कानुनी तालिम हो कि कानुनी शिक्षा। 법률 교육 भनेको कानुनी शिक्षा लिन आएको हुँ भनेर भन्छ है। 들으러 왔습니다 भनेको छ। कानुनी तालिम लिन आएको भनेपछि कुन हो त एन्सर? 교육을 받으려고 है, तालिम लिनको लागि आएको 3 नम्बरको एन्सर भयो। हेर्नुहोस् त के छ भन्दाखेरि 안녕하세요 어떻게 오셨어요 भनेको छ 3 नम्बरको। 법률 교육을, 법률 교육 भनेको त्यहाँ के हो त? कानुनी तालिम है, कानुनी शिक्षा, कानुनी शिक्षा चाहिँ 들으러 왔습니다 भनेको छ, लिन आएको एन्सर है। यस्तै गरी चारको हेर्नुहोस् त। 다음 듣고 이어지는 말로 가장 알맞은 것을 अन्त मिल्ने कुरालाई छान्ने भनेर भनेको छ। यो त यो सुनिसकेपछि 대위에서 है, 대위에서 일등을 했어요 गरे। के हो त यो? 대위 भनेको प्रतियोगिता होइन, प्रतियोगितामा 일등 भनेको प्रथम पुरस्कार, फर्स्ट भएँ भन्नु खोजेको छ है। प्रतियोगितामा फर्स्ट भएँ गरे। दोस्रोमा छ छनुन नोरेरोल छाल मरु मोथे सहयोग गरे है। म चाहिँ छनुन नोरेरोल गीत छाल म थाहा भनेको के त? नजान्नु हो कि नै, नजानेर हो भनेर भन्नु है। अब यहाँ लास्टमा चाहिँ मोथे सयो भनेर भनेको छ। मोथे स भनेको चाहिँ के त? नजानेर, अनि पछाडिबाट यो लगाइदिएछ हो भने चाहिँ अर्थ है। मोथे सयो भनेको चाहिँ नजानेर हो। त्यस्तै छुमुल छुगो है, नाच्ने र के हो त? नोरेदो पुरसयो है, डान्स र गीत है, सिङ्गिङ एन्ड डान्सिङ दुइटै गरेँ भनेर भन्छ है। उल्लसयो नोरेदो उल्लसयो। यस्तै गरी इन्टरनेटरो छप्सु हाल्छु इसयो गरे। इन्टरनेटद्वारा चाहिँ के त? छप्सु हाल्छु इसयो, इन्टरनेटद्वारा चाहिँ के त? दर्ता गर्न सकिन्छ। छप्सु हाल्दा के त? दर्ता गर्नु, इन्टरनेटबाट दर्ता गर्न सकिन्छ भन्छ। ल सुन्नुहोस् त।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번. 디안 씨는 노래 대회에 안 나가요?
1. 대회에서 1등을 했어요. 2. 저는 노래를 잘 못해서요. 3. 춤도 추고 노래도 불렀어요. 4. 인터넷으로 접수할 수 있어요.
कुन होला एन्सर? सुन्नुहोस् फेरि। दुईको हुन्छ होइन एन्सर?
4번부터 5번.
1. 대회에서
4번. 디안 씨는 노래 대회에 안 나가요?
디안 씨는, 디안씨 चाहिँ 해외 노래 안 나가요 भनेर भनेको छ है। गीत प्रतियोगितामा जानु हुँदैन भनेर भनेको छ। जानु हुँदैन भनिसकेपछि नजाने कारण के हो त? त्यो सहित भन्नु पर्ने त 저는 노래를 잘 못해서요। म चाहिँ राम्रोसँग गीत नजाने हो है। अब पाँचको 상담을 받아봤어요 भनेर भनेको छ। के भनेको होला? परामर्श चाहिँ लिइहेरेँ भनेको है। 받아봤어요को लिइहेरेँ। दुईको 중급 반에서 공부해요 गरे है। मिडल क्लासको कक्षाबाट चाहिँ अध्ययन गर्छु भनेको छ। तिनको 무료 진료 서비스로도 있어요 गरे है। मूल्य चिरो भनेको के त? निःशुल्क उपचार होइन, निःशुल्क उपचार सेवा पनि छ। चारको 통역 서비스를 이용해 보세요 गरे है। 통역 서비스 भनेको के हो त? दोभाषी सेवा होइन, दोभाषी सेवा चाहिँ प्रयोग गरी हेर्नुहोस्। ल
1. 대회에서 1등을 접수할 수 있어요.
पाँचको है, अब पाँचको
5번. 다라 씨는 어느 반이에요?
1. 상담을 받아봤어요. 2. 중급반에서 공부해요. 3. 무료 진료 서비스도 있어요. 4. 통역 서비스를 이용해 보세요.
दुईको होइन।
다라 씨는 어느 반이에요?
다라 씨는 어느 반이에요 भनेको छ। 다라 चाहिँ कुन क्लास हो भनेर भनेको होइन। 어느 반이에요 भने कुन क्लास हो भने चाहिँ 반 आइसक्यो, त्यहाँ 반 भएको वाला कुन चाहिँ एन्सर? दुईकै छ, त्यही 중급반, 중급반 공부해요 भनेर 반에서 공부해요 त्यही भयो।
1. 상담을 받아봤어요. 2. 중급반에서 공부해요. 3. 무료 진료 서비스도 있어요. 4. 통역 서비스를 이용해 보세요.
त्यो चाहिँ हाम्रो च्याप्टर 25 सकियो है। अब च्याप्टर 26 मा हेर्नुहोस् त। 한국어 주거 문화와 음식 문화 है। कोरियाको चाहिँ के हो त? आवास संस्कृति र खाना संस्कृतिको विषयमा